तथा तत्र जसे प्रविद्धा। गवामि तीर्थे वसति गंगा पुष्टिस्तथा तत्र जसे प्रविद्धा। लक्ष्मी करिसे प्रणतौ च धर्मं तासां प्रणामां सततं च कुर्या। गाईमा 33 कोटी देवताको वास हुन्छ। शिव पुराणमा गाईको महिमा त धेरै छ, एउटै मात्रै गल्ती गाईले गरेकी छिन्, के त भन्दा झुटो गवाई। त्यही भएर गाईको सबै अङ्ग पूजा हुन्छ, मुख हुँदैन, जिब्रो हुन्छ, मुख हुँदैन, जिवायाम हुन्छ, तर मुखम भनेर मुखलाई पूजा गरिँदैन। विचार गर्नुहोस्, किन भन्दा झुटो गवाई बकेको कारणले गर्दा गवामी तीर्थे, गाई जसका घरमा छ नि त्यो घर तीर्थ हो, त्यो घर तीर्थ हो, ध्यान दिनु होला। तर गाई त तीर्थका लागि भन्यो भने डङ्काडङ कुट्यो भने चाहिँ तीर्थ हुँदैन फेरि। अनि गाई आखिर तीर्थ रहेछ, घरमा ल्याएर पाल्दा भइहाल्नु रहेछ, खाना दिनु परेन, त्यो पनि भएन फेरि। गवामी तीर्थे, गाईको सेवा गर्नुपर्छ। आज तिनै गौ सेवाको फल हो मलाई भने। म कोटियममा रहेको गायत्री मन्दिरमा 63-64 को समयमा म त्यहीँनिर बसेर तिनै गौको सेवा गर्थेँ, चारवटा गायत्री मन्दिरमा। आज त्यही श्रेय हो अनि तपाईँहरूको माया हो, तपाईँहरूको ममता हो। निरन्तर रूपमा 68 सालदेखि अनवरत रूपमा यिनै चर्चा परिचर्चा गर्ने अवसर मिलेको छ। त्यही भएर गौ धन्य छिन्, गौ भनेको आमा। गवामी तीर्थे, जसका घरमा गौ छ त्यो तीर्थ हो। बसती गङ्गा, गङ्गा खोज्न टाढा जानु पर्दैन, गङ्गा यमुना सरस्वती त्यही घरमा प्राप्त हुन्छ। अनि गाईको दुध र घिउ खाइयो भने शरीर हृष्टपुष्ट हुन्छ कि हुँदैन? हो कि? दुध दही घिउ मोही, आज यही दुधबाट परिकार अनेक प्रकारका बनेको छ कि छैन? घिउ त्यही दुधबाट बनेको छ, पनिर त्यही दुधबाट बनेको छ, छुर्पी त्यही दुधबाट बनेको छ। त्यसैका परिकार खुर्मा इत्यादि जति पनि बन्ने कुरा छन् नि, जब त्यही गाईका दुधबाट बनेको छ। जहिल्यै रात्रिको समयमा साना केटाकेटीलाई, पढ्ने विद्यार्थीलाई तपाईहरुले रात्रिको समयमा सुत्ने बेलामा एक गिलास गाईको दुध खुवाएर सुताउनुहोस्, कति दिमाग तेज हुन्छ। तर बेलुका कहिले दही खुवाउनु हुँदैन विद्यार्थीलाई। भनिसके हामी कसैले पनि दही भक्षण गर्नु हुँदैन रात्रिमा, सन्ध्यामा सूर्य अस्त भएपछि। मोही खानुहोस् तर दही होइन। दहीले मन्द बुद्धि बनाउँछ अनि रोगी बनाउँछ रात्रिमा खाँदा। मन्द बुद्धि विद्यार्थीलाई त खुवाउनु हुँदैन कदाचित दही। दुधमा जति तेज छ नि, जति पौष्टिक तत्त्व छ नि, त्यसले गर्दा हाम्रो शरीर हृष्टपुष्ट भएको छ। पुष्टि तथा तत्र जसै प्रविद्धा लक्ष्मी करिसे, गाईले पैसा तपाईहरुलाई जगेडा गर्दैछ कि छैन? कसरी भन्नुहुन्छ? गाईको दुध बेचेर पैसा आएको छ, अहिले त सहिलो छ नि, 3 लिटर दुधमा आधा लिटर पानी हालिदिनु न, पानीको नै पैसा आउँछ। आयो आएन? ल हेर्नुहोस् त, लक्ष्मी करिसे पैसा प्राप्त गराइदिएको छ केले? त्यही गाई। गोबर बेच्दा पनि पैसै आएको छ, मल बेचेर पैसा आयो कि आएन? भने लक्ष्मी करिसे प्रणतौ च धर्मम। अनि जहिले प्रातः सत्रमा गौ सेवा गरिन्छ भने धर्म प्राप्ति हुन्छ। तर आज तिमीले के गर्यौ? गौको अपराध गर्यौ। गाईमा 33 कोटी देवताको वास थियो, पितृको वास छ। त्यही भएर हामीले अलिकति भए पनि के गर्नुपर्छ? गोग्रास पर सार्नुपर्छ रे खाने बेला।
प्रातः सत्रमा तपाईलाई अनेक प्रकारका रोग लागे, अनेक प्रकारका ग्रह लागे, बिहान उठेर गाईलाई कमसेकम पहिले गएर भोजन गराउनुहोस् न, तपाईँका दुःख नष्ट हुँदै जान्छ, दुःख निवृत्ति हुँदै जान्छ। पहिले उठेर कोहीसँग नबोली गएर एक गाँस भए पनि त्यो गाईलाई भोजन गराउनुहोस् न। गाई त्यस्तो चिज हो। तर आज तिमीले के गर्यौ? पितरका पितृहरूका पनि निवास भएका ती गौलाई अपराध गर्यौ। त्यही भएर तिमीले आज यो दुःख भोग्नु परेको छ। आउँछ एउटा कथा, निर्ग राजाको कथा, थोरै जोड्न मन लाग्यो। हामी भागवतमा धेरै सुन्छौँ। इक्ष्वाकु कुलमा एकजना निर्ग राजा हुनुहुन्थ्यो, साह्रै दानी। जीवनमा कहिल्यै पनि अपराध गर्नु भएन उहाँले, कहिल्यै कसैको अपराध गर्नु भएन, कसैलाई नराम्रो सोच्नु भएन, कसैलाई नराम्रो गर्नु भएन उहाँले। राजामा हुने गुण निर्ग राजामा थियो। उहाँको एउटा स्वभाव साह्रै राम्रो थियो। ब्राह्मणहरूलाई गाईदान नगरिकन कहिले भोजन गर्नु भएन निर्ग राजाले। जहिले गाईदान गर्दा कस्तो गाईदान? पयस्विनी भनेको धेरै दुध दिने, सुलक्षणा लक्षणयुक्त भएकी, चाहे सानो व्यक्ति गएर आज दुध दुन जाओस्, चाहे ठुलो व्यक्ति जाओस्, कहिले पनि उच्छृङ्खल नदेखाउने वाली, शान्त स्वभाव भएकी, दुकुलाहा कपडाले पुरा वेष्टित गरेर सवत्स बछडा सहित पहिलो बेते गाई। हामी त गाईदान गर्ने भन्यो भने नि के गर्छ? जहाँ सस्तो भेटिन्छ, भरिसके मर्न आँटेको, भरिसके बाहुनका घरै नपुगोस्। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु होला राधे राधे।
राधे राधे।
नसोच्नु होला बाहुनका लागि गाईदान गरेको भनेर नदिँदा हुन्छ। ब्राह्मणलाई चाहिएर दान मागेको होइन। म हजुरलाई बार बार भन्ने गर्छु, कुनै पनि कुरा दान गरिन्छ भने त्यो दानको महत्त्व होस्। तपाईँले दिएको चिज, चाहे जुत्ता दिनुहोस्, चाहे चप्पल दिनुहोस्, चाहे लुगा दिनुहोस्, चाहे टोपी दिनुहोस्, तपाईँले दिएको चिज उसले लगाइरहोस्, त्यो चाहिँ दानको महत्त्व हो। धेरै दिँदा मात्रै दान हुँदैन, धेरै देखाउनका लागि गर्दा मात्रै दान हुँदैन। दान भनेको थोरै दिनु, राम्रो दिनु, ताकि तपाईँले दिएको चिज कहिले नछोडोस्। तपाईँको आँखाले मैले दिएको लगाइदिएछ भनेर तपाईँले दिएको चिज लगाइदियो भने कति गदगद हुन्छ। कुनै चिज तपाईँले ब्राह्मणलाई दान गर्नुभयो, त्यही चिज लगाएर हिँड्यो भने कति गदगद हुन्छ मनमा, कति हर्ष हुन्छ, विचार गर्नुहोस् त। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे। त्यही भएर दान गर्नु अर्काका लागि होइन, आफ्ना लागि। ब्राह्मणका लागि भन्छौँ होला हामी, होइन। विचार गर्नुहोला कस्तो गाईदान भन्दा सवत्स बछडा सहित पहिलो बेते पयस्विनी धेरै दुध दिने। हामी त दान गर्ने गाई खोज्न जान्छौँ, सस्तो, भरिसके ब्राह्मण बाल्टी लिएर जान चाहिँ मलखाडी पुग्यो, त्यस्ता खालको भरिसके नि राम्रो छ, दिँदा त राम्रै त छ, बसेपछि थाहा हुन्छ दुहुन बसेपछि कस्तो छ भनेर। अब के गर्ने? यति राम्रो गाई दान चाहिँ कसले गर्न लाग्नुभयो? निर्ग राजाले ब्राह्मणलाई दिनुभएछ। चाँदीको खुर बनाएर सुवर्णको सिंह बनाएर गाईदान गर्दा पुच्छर समात्नुपर्छ। अनि गाईदानमा सङ्कल्प गर्दा के के भनेको हुन्छ याद छ? तपाईँका जन्म पर्यन्तदेखि मरण पर्यन्त, यानि कि जन्म जन्मान्तर कति जन्म तपाईँ भएको भयो त्यति जन्मका सबै पाप नष्ट होस् भनेर सङ्कल्प गरिन्छ। कायिक वाचिक मानसिक संसर्गत चोष्य चोष्य लेय लेय पेय पेय पंक्ति भोजन आदि दोषादि रहितानाम निमित्तक हेर्नुहोस् न, सङ्कल्प कति लामो हुन्छ। अनि त्यति गरेर गाईदान गरिन्छ। गाईदान गर्दा भरिसके पढेका ब्राह्मणलाई दान गर्ने। हामी त अहिले कस्तो छ भने गाईदान इत्यादि कर्म गर्नु पर्यो भने ज्वाइँ भान्जा खोज्छौँ। विचार गर्नुहोस् है, ज्वाइँ भान्जा भन्छौँ, ठिक छ, पढेका छन् भने त आपत्ति भएन, वेद पढेको हुनु पर्यो। कमसेकम अरू केही नभए पनि आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायत भन्ने मन्त्र पुरा गरिदिनु पर्यो। ब्राह्मण भनेको अग्नि हो, ध्यान दिनु होला। ब्राह्मण भनेको अग्नि हो। अग्निमा जस्तै प्रकारका चिज हाले पनि पचाउन सक्छ अग्नि, तर बलेको अग्नि छ भने, बलेको अग्नि छैन भने लगेर स्वाहा गर्दा हुन्छ र? हुँदैन नि। त्यस्तै पढेका ब्राह्मण भनेका बलेको अग्नि हो, नपढेका ब्राह्मण भनेका निभेको अग्नि हो। अनि नपढेका ब्राह्मण भनेको निभेको अग्नि, निभेको अग्निमा हवन गर्दा के त्यो पच्छ होला? फेर खरानीमा पर्दछ, त्यो त खरानीमा पर्यो। त्यसले गर्दा ज्वाइँ भान्जा होइन, पढेका खोज्नुपर्छ हामीले। किन तपाईँले सङ्कल्प गर्दा भन्नुभएको हुन्छ, मेरा मनदेखि, कायिक शरीरदेखि अनि वाचिक वचनदेखि सबै मेरा भएका पापहरू चाहिँ यही गाईमा जाओस् भनेर सङ्कल्प गरेको हुन्छ। अनि त्यो भान्जा ती ज्वाइँले बिचरा एउटा मन्त्र पढ्न जान्दैनन्, न कायेन वाचा आउँछ, न ब्रह्मणे नमो ब्रह्मणे देवाय आउँछ, न आब्रह्म ब्राह्मणो आउँछ, न गाउँमे अग्रता सन्तु गाउँमे सन्तु पृष्ठता आउँछ, केही आउँदैन। अनि त्यत्तिकै गाई थापेर लान्छन्, तपाईँका सबै पाप पनि त्यही गाईमा दिएको हुन्छ। अनि न त भान्जो उँभो लाग्न सक्छ, न ज्वाइँ उँभो लाग्न सक्छ। एकचोटि भन्दिनँ राधे राधे, सबैले भन्नु राधे राधे। अनि त्यही ज्वाइँ भान्जा भान्जीलाई, त्यही ज्वाइँ भान्जालाई हामीले भिखारी बनायौँ बनाएन, दुखी बनायो कि बनाएन? विचार गर्नुहोस्। एउटा बाछीको दाम त्यही 4-5 हजार होला, तर उसलाई त जीवन्तको दुखिया त हामीले बनायौँ नि। त्यही भएर गाईदान गर्दा पढेका ब्राह्मणलाई गर्नुपर्छ। वेद पाठ गर्न सक्ने भएका, मन्त्र उच्चारण गर्न सक्ने भएका, वेद ध्वनिलाई उच्चारण गर्न सक्ने भएका त्यस्ता ब्राह्मणलाई दान गरे कसले? नृग राजा दान गर्ने। बिचरा लिएर गए ब्राह्मणले घरमा। अब सङ्गलमा बसेको गाई बस्तु एक्लै बस्दा डुवा डुवा गर्छ, कराउँछ, यो सबैलाई थाहा छ। धेरै हुलमा बसेको गाई बस्तु एक्लै रुचाउँदैन। जसरी हामी सङ्गोलमा परिवार धेरै भएर बसेका छौँ, एउटै भाँडामा धेरैजनाले भोजन गरेका छौँ, भोलि एक्लै पकाएर खानु पर्यो भने मन लाग्दैन, लाग्छ? लाग्दैन। अब के गर्ने? बेचारा रात्रिको समय भयो, गाई बस्न सकेनन् ब्राह्मणका घरमा, गाई सकेनन्। थपक्क त्यो घरबाट बेलुकाको समयमा दाम्लो छुट्यायो, गाई आफ्ना बछडा सहित आयो फर्केर। त्यस्तै गाई धेरै थिए, कति थिए कति थिए, त्यही एउटै रङका गाई चिन्न नसकिने गरी थिए बिचरा राजाका गोठमा। दैनिकी धेरै गाईदान गर्ने व्यक्ति। अब त गाई त आयो, तर ग्वाल बालले थाहा पाएनन् बिचरा। भोलिपल्ट गाई दान गर्ने बेला भयो, फेरि त्यही गाई ल्याएर दिएछन् बिचरा। नृग राजालाई पनि थाहा भयो। नृग राजाले गाई दान गरे अर्का ब्राह्मणलाई, तुभ्यम गौदान तुभ्यम भने सदा भनेर प्रदान गर्थे बेचारा गौदान। हिजोका गाईदान थाप्ने गाई हराएर खोज्दै आउँदै थिए ब्राह्मण, तर आजका गाईदान लिएर अर्का ब्राह्मण जाँदैछन् त्यही गाई। गाई थाप्ने ब्राह्मणलाई त थाहा छ नि त मेरो गाई यही हो भनेर, होइन? थाप्ने त थाहा छ नि त यही हो मेरो गाई, अर्को हुन सक्दैन भन्ने थाहा छ।
अब आज थाप्नेलाई पनि मेरो गाई हो भनेर मक्ख परेर लिएर जाँदैछ। दुईजनाको बाटामा जम्का भेट भयो, जम्का भेट भयो। हिजो गाईदान थाप्ने ब्राह्मणले भने, गुरुजी यो गाई कहाँबाट ल्याउनु भयो त मेरो गाई? आजका ब्राह्मण छक्क परे, होइन के भन्नुहुन्छ गुरुजी, यो गाई त मैले भर्खरै सङ्कल्प गरेर थापेर लिएर आएको, पानी पनि सुकेको छैन, हेर्नुहोस् कुसको टुक्रो पनि साथैमा छ, मेरो गाई हुँदैन प्रभु। होइन हजुर झुक्किनु होला प्रभु, होइन होइन होइन, हजुरले कहाँबाट ल्याउनु भयो? मैले निर्ग राजा कहाँबाट ल्याएँ। मैले पनि त हिजो तिनै निर्ग राजाकाबाट यही गौदान मैले थापेर ल्याएको थिएँ, राति फुकेर गएछ, यो त मेरो गाई हो, मलाई दिनुहोस्। आजका ब्राह्मण मान्दै मान्दैन, किन मान्छन् त, भर्खर थापेर ल्याएको, हातमा पानी सुकेको छैन, कुसाका टुक्रा हातैमा छ, कसरी उनका गाई भन्न सक्छ? दाम्लो पनि नयाँ छ, गाई दान गर्दा दाम्लो पनि नयाँ चाहिन्छ, अनि त्यति मात्रै होइन गाई दोहन पनि छ, बाल्टी पनि साथमा छ। होइन होइन, तपाईँ झुक्किनु भयो। आजका ब्राह्मणले भने हिजोका मान्दैन, होइन प्रभु यो गाई त मेरै हो, मलाई हिजो निर्ग राजाले प्रदान गर्नुभएको गाई हो, यो हजुरले लान पाउनुहुन्न, खबरदार। दुईजनाको झगडा भयो। आजका गाईदान थाप्ने ब्राह्मण पनि भन्दैछन्, अनि हिजोका गाईदान थाप्ने पनि ब्राह्मण भन्दैछन्, दुईजनाको झगडा हुँदैछ, यो मेरो र तेरो भनेर। अब के गर्ने, अब के गर्ने? त्यति बेला आजका ब्राह्मणले भने, हजुरलाई मेरो विश्वास लाग्दैन भने जाउँ निर्ग राजा बाटामा जाउँ। गए, राजालाई हात जोडे दुवैजना ब्राह्मणले, प्रभु कसरी भनौँ हजुरलाई, कसरी बताउँ हजुरलाई, हिजो हजुरले मलाई गाईदान गर्नुभएको थियो, रात्रिमा गाई फुकेर आएछ, हजुरले आज यही गाईदान गर्नुभएछ नि ब्राह्मणलाई। बिचरा राजालाई त के थाहा, अब सेवकले जुन ल्याएको थिए सङ्कल्प पढिदिनु भयो, के बिग्रिनु भयो? उहाँको गल्ती त होइन, ल्याउने सेवकको गल्ती हो नि त, बिचरा उसले जान्नु पर्थ्यो, राजालाई के थाहा र? त्यस्ता गाई कति दान गरे गरे अब कुन चाहिँ थाहा हुन्छ र? अब त आपत्ति पर्यो, हात जोड्नुभयो, गुरुजी गल्ती भयो। गल्ती हुन्छ, गल्ती भनेको मनुष्यबाट हुन्छ, पशुले गरेको गल्ती होइन, मैले गल्ती गरेछु अन्जानमा। हेर्नुहोस् त, राजाले हात जोडे ब्राह्मणलाई। ब्राह्मण झुक्ने होइन, झुकाउने हो ब्राह्मण भनेको। राजाले पनि झुक्नुपर्छ। अब के गर्ने? राजाले हात जोडे, हजुर जतिवटा गाई माग्नुहुन्छ म त्यति दिन तयार छु, छोडिदिनुहोस् प्रभु, मैले गल्ती भइ त गयो, अब गल्ती त भयो, हजुरले छोडिदिनु, कतिवटा गाई चाहिन्छ हजुर छानी छानी लानुहोस्, म दिन तयार छु। किन मान्छ? दानले पनि त सोच्नु पर्ने, घरमा बाँध्ने ठाउँ छैन, लगेर के गर्ने? दिने त दिन्छ नि, लाने चाहिँ कसरी? बाँध्ने ठाउँ छैन, लगेर मात्रै भएर खुवाउनु पनि त पर्यो। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। अब के गर्ने? आपत्ति भयो, मानेन। अँ प्रभु मलाई त यही गाई चाहिन्छ, मलाई त यही गाई भए पुग्छ, अर्को चाहिँदैन। अँ हुँदैन हुँदैन। आजका ब्राह्मण हात जोड्नुभयो, गुरुजी गल्ती भयो, म जे सजाय पनि भोग्न तयार छु, तर प्रभु यो गाई दिनुहोस् मलाई, हजुरलाई जतिवटा गाई भन्नुहुन्छ त्यति दिन्छु। आजका ब्राह्मणले किन मान्छन्? घरमा बाँध्ने ठाउँ छैन, त्यही एउटा गाई मात्रै अट्छ, अर्को अट्दैन, लगेर के गर्नु दुईजना? अब त्यही गाई मन परेको छ, फेरि मन परेकै गाई दिएको छन् फेरि ब्राह्मणले। आजको पनि मानेन बिचरा। दोष त ब्राह्मणको पनि त होइन नि हो र, अनि दोष त राजाको पनि त होइन नि हो र। उनले आज मात्रै गाईदान गरेको भए पो उहाँको दोष हो भन्नु, आज मात्रै गाईदान गरेको त होइन नि त, धेरै गाईदान गरेका थिए। अब त आपत्ति भयो। यति बेले ब्राह्मण रिसाए। हिजोका ब्राह्मणले गाली गरे, हेर राजन तिमी ढ्वाङ्गी रहेछौ, ढ्वाङ्गी चोर रहेछ, आज गाईदान गरे जस्तो गरो अनि।
बेलुका त्यो कोठाबाट ल्याएर अर्कालाई गाईदान गर्दा रहेछ। अर्कालाई देखाउनका लागि गाईदान गर्नेवाला तिमी त ढ्वाङ्गी रहेछौ। श्राप दियो, गाली गरे, हप्काए। ब्राह्मण फर्केर गए। राजालाई चिन्ता भयो। हेर्नुहोस्, भनिन्छ नि चिन्ता चिता समाख्याता, चिन्ता र चिता एउटै हुन्छ। चिन्ताले जिउँदो शरीर जलाउँछ, तर चिताले मृत शरीर जलाउँछ। फरक त्यति मात्रै हो। चिन्ताले के गर्छ? यो जिउँदो शरीर जलाउँछ, जिउँदो शरीरलाई खरानी बनाउँछ, तर चिताले मरेको शरीरलाई खरानी बनाउँछ। फरक त्यति मात्रै हो। एकचोटि भनिदिनु न राधे राधे। आपत्ति भयो, चिन्ता भयो राजालाई। एक दिन भयो, दुई दिन भयो, आज मैले के गल्ती गरेँ? मैले जानेर गरेको त होइन, ब्राह्मण किन रिसायो होला? चिन्ता हुँदा हुँदै दुखी भए, दुखी हुँदा हुँदै मृत्यु भयो, मृत्यु भयो। अब त दूतहरू आए, यमराजका दूतहरू पक्रेर लिएर गए यमलोकमा। यमलोकमा लाने बित्तिकै यमराजले सोध्न लागे अरे त्यति बेला, हे नृग राजा, तिमी भोलि पाप भोग्छौ कि पुण्य भोग्छौ? ल भन, तिमीले पाप पनि गरेका छौ, पुण्य पनि गरेका छौ। हामीलाई पनि सोध्छन् यमराजका दूत भोलि पर्सि, यदि हामीले पुण्य गरेको छ भने छैन भने त नरकम गति, नरक गइहाल्नुपर्छ, केही आपत्ति छैन। तर कतै हाम्रो पनि अलिकति दान गरेको, पुण्य गरेको अवशेष छ भने हामीलाई पनि सोध्छन् अरे त्यति बेला यमराजका दूतहरूले, यदि पहिले पुण्य भोग्छौ कि पाप भोग्छौ त भनेर सोध्न लागे बिचरा नृग राजालाई आपत्ति पर्यो। हे प्रभु, होइन मैले पाप कति गरेको छु, पुण्य कति गरेको छु भनिदिनु पर्यो। मैले पाप कति गरेँ अनि पुण्य कति गरेँ, पहिले मैले जान्नु पर्यो नि त कति छ मेरा पुण्य पाप। त्यति बेला यमराजका दूतहरूले भने अरे हेर नृग राजा, हजुरको कुनै पनि गल्ती छैन, पाप छैन, तर एउटा गल्ती गरेकोले पाप छ तपाईँको। सबै पुण्यै पुण्य छ, हजुरले पुण्य मात्रै गर्नुभएको छ, तर एउटा गल्तीका कारणले गर्दा हजुरको एउटा पाप छ। के गल्ती गरे तपाईँले? सबै पुण्य हुने एउटा चाहिँ गल्ती के गल्ती गरे भनिदिनु पर्थ्यो भने। गल्ती चाहिँ मैले के गरेँ त भन्दा तपाईँले एउटा गाई, एउटा गौमाता जानेर होइन अन्जानमा दुईजना ब्राह्मणलाई सङ्कल्प गरेर दिनुभयो। एकचोटि सङ्कल्प गरेको चिजलाई फेरि ल्याएर सङ्कल्प गरेर अर्का जनालाई दिनु गल्ती हो, त्यो पाप हो। त्योभन्दा ठुलो पाप अर्को हुँदैन। त्यही तपाईँको पाप छ, त्यही तपाईँको गल्ती छ, अरू कुनै गल्ती छैन। त्यही भएर धर्मशास्त्रले भनेको कुरा राम्रो छ। हामीले कसैलाई गाईदान गर्यौँ, सङ्कल्प गरेर फेरि त्यो गाई ल्याएर अर्कालाई गाईदान गर्नु हुँदैन। जो व्यक्तिले दान गर्यो नि, फेरि त्यो व्यक्तिले ल्याएर फेरि अर्कालाई दान गर्नु हुँदैन, त्यो महापाप हो। भरिसके दान गरेको गौमाताका दुग्धपान पनि गर्नु हुँदैन, धर्मशास्त्रको मत छ। आफूले गाई दान गरेको त्यो गाईको दुध खानु हुँदैन। आफूले खाट दान गर्यो भने त्यो खाटमा बस्नु हुँदैन। नियमहरू छन् यसका। त्यही भएर आज नृग राजालाई भनिदिनु भयो, तपाईँले गल्ती यही मात्रै गर्नुभयो। अब भन्नुहोस्, पाप भोग्नुहुन्छ कि पुण्य भोग्नुहुन्छ? हामी भए पहिले पुण्य भोग्छौँ भन्थ्यौँ होला, हामीले त सुख चाहिएको छ नि त। हामी भए पुण्य भोग्छौँ भन्थ्यौँ होला। तर नृग राजाले भन्नुभयो, प्रभु यदि मैले पुण्य भोगेर पाप भोगेँ भने त जीवनभर पापै गर्नुपर्छ, तर पहिले मैले पुण्य भोगिनँ पाप भोगेँ भने त जीवनभर पुण्यै भोग्न पाउँछु मैले। भन्नुको तात्पर्य, पहिलेको दुःख पछिको सुख राम्रो हुन्छ।
तर पहिलेको सुख पछिको दुःख धेरै विडम्बना हुन्छ। त्यही भएर भगवानसँग यो कामना गर्नु अरे, जति दुःख दिनुभयो दिनुहोस् प्रभु, तर जीवनमा सुख दिएपछि फेरि दुःख नहोस्। नृग राजाले भन्नुभयो, प्रभु उसो भए सबैभन्दा पहिले म पाप भोग्छु, म पाप भोग्छु। किन? मैले पहिले पाप भोगिसकेँ भने त जीवनभर पुण्यै पुण्य हुन्छ नि त प्रभु। तर मैले पहिले पुण्य भोगेँ भने त जीवनभर पापै पाप हुन्छ। त्यही भएर मलाई तपाईँ दिनुहुन्छ भने पहिले पाप दिनुहोस्, म नरक यातना भोग्छु, पाप भोग्छु। त्यति बेला यिनै यमराजका दूतहरूले के गरे, छिपारो बनाइदिए। हेर्नुहोस् त नृग राजालाई अन्जानमा एउटा गाई दुईजना ब्राह्मणलाई दान गरेका कारणले गर्दा आज छेपारो बन्नु पर्यो नृग राजाले। हेर्नुहोस् त, अनि हामीले जानी जानी गल्ती गरेको चाहिँ के पाप पखालिने रहेछ र? हामीले जानी जानी गल्ती गर्यौँ भने त जीवनभर कहिले पनि पुण्य प्राप्त हुन सक्दैन। अन्जानमा गरेको गल्ती त भोग्नु पर्दो रहेछ भने तब हामीले मन्दिरमा बसेर अनि घरमा बसेर अनि भजन कीर्तन गरेर अनि कुनै ठुला ठुला कर्म गरेर पनि हामी पापै गर्छौँ भने त्यसको कहिले पनि पापको प्रक्षालन नहुने रहेछ। यसरी वर्णन गर्नुभयो। अन्तिममा भन्नुभयो, यिनै बिचरा जुन वैश्य जातिका यिनै व्यक्तिलाई पनि वर्णन गर्नुभयो, तिम्रा पिता पुर्खाले त धेरै राम्रा कर्महरू गरेका थिए, पुण्य आर्जन गरेका थिए, आज पितृ तर्पण गरेका थिए, देव तर्पण गरेका थिए, ऋषि तर्पण गरेका थिए, तर तिमीले आज एउटा गौलाई पानी प्याउन नसकेका कारणले गर्दा, पानी नखुवाएका कारणले गर्दा आज तिमीले यो दुःख भोग्न पर्यो बाबु। सबै कुरा बनाइदिनु भयो। पितृ विषयमा नितान्त र हितकारी, त्यही भएर पितृको आशीर्वाद छैन भने देवताको आशीर्वादले जीवनमा केही पनि फलीभूत हुन सक्दैन। आज तिमीले गरेको गल्ती यही हो भनेर जसरी आज बताइदिनु भयो सज्जन, भने हामीले पनि गल्ती गर्नुभन्दा पहिला सोच्नुपर्छ, कुनै कार्य गर्नुभन्दा पहिला सोच्नुपर्छ। हामी मर्नका लागि आएका हौँ, हामी मर्नका लागि जन्मेका हौँ, हाम्रो नितान्त मृत्यु नै निश्चित छ। ध्रुव सत्य भनेको मृत्यु हो। त्यसैले गर्दा मर्नु अगावै राम्रा कर्म गरेर मर्न पाऊँ, जीवनमा नाम राखेर मर्न पाऊँ, जीवनमा आफ्ना नामलाई स्मृति राखेर मर्न पाऊँ, जीवनमा त्योभन्दा ठुलो कुरो अर्को रहेनछ भन्ने कुरालाई दिव्य पावन चरित्र श्रवण गराइदिनु हो। आउनुहोस् एउटा सुन्दर भजनलाई श्रवण गरौँ। फेरि अगाडि यिनी नरकका वर्णनहरू फेरि पनि हामी श्रवण गर्नेछौँ। भक्तवत्सल भगवान की
जय हो।